नमस्ते, कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधिहरू उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आइरहेको एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज हामीसँग एकजना जनप्रतिनिधि दाङको तुलसीपुर नगरपालिकाका पूर्व नगर प्रमुख घनश्याम पाण्डे हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग अहिले यो तत्कालको समसामयिक राजनीति, अहिले पार्टीहरूका अधिवेशन अनि निर्वाचन लगायतका सेरोफेरोमा र केही पालिकाहरूको विकासका तौर तरिकाहरूमाथि उहाँसँग मेरो जिज्ञासा रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद छ इन्द्रजी।
सन्चै हुनुहुन्छ?
ठिक छ इन्द्रजी।
अनि यो अहिलेको आज त 23 गते पनि हो, त्यहाँ राप्रपाको आज आन्दोलन पनि छ रत्न पार्कमा।
हजुर हजुर हजुर।
अनि 23 गते भनेको 3 महिना पुरा भयो, 6 महिनाको थियो यो चाहिँ, यो जुन अहिले दृश्य देखियो 6 महिनाको आफूले राखेको डेडलाइनमा आज चाहिँ होइन 50% भुक्तानी सकिन्छ।
हो हो
अनि यो सवालमा यहाँका चाहिँ होइन उसमा खेलेका चाहिँ केही सवालहरू, जिज्ञासाहरू केही छन् भने पब्लिकलाई बताइदिनु।
धन्यवाद छ। पहिला त फ्रन्टलाइन सोमा फेरि जोडिने मौका मिल्यो, म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँ र फ्रन्टलाइन परिवारलाई।
हजुर हजुर हजुर
दोस्रो कुरा, अहिलेको राजनीतिक अवस्थाका विषयमा खास गरिकन भदौको आन्दोलन, 23-24 को आन्दोलन र त्यसपछि सृजित अवस्थापछि बनेको सरकार र राजनीतिक माहौलका हिसाबले हेर्ने हो भने मलाई लाग्छ यो 3 महिनाको समय हामीले खेर फाल्यौँ।
हजुर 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 हजुर
यो नेपाल, नेपालको राष्ट्रियता, नेपालको समृद्धि, नेपालको लोकतन्त्र सुदृढीकरणका लागि यो हाम्रो गुमेको अवधि हो, मलाई त्यस्तो लाग्छ होइन।
हजुर हजुर
इतिहासमा भदौ 23 र 24 मा जे नहुनु पर्ने त्यो भयो, त्यो एउटा दुखान्तकारी घटना थियो।
हजुर हजुर
तर त्यसबाट जे निस्कियो त्यो असल निस्किएन,
हजुर हजुर
त्यो चाहिँ ननिस्किँदाको परिणाम यो हो।
हजुर।
र यही अवस्थामा अघि बढ्यो भने अझ मुलुकले दुर्गति भोग्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
अब अधिकांश राजनीतिक कर्मीहरूको त चाहिँ राजनीतिक फाइदाका लागि हो कि यो हुन पर्थ्यो, यस्तो त ठिक हो भनिरहेको देख्छु। यहाँ त एकदमै फरक शैलीको चाहिँ प्रस्तुत हुनुभएको छ होइन।
हजुर।
यो कुरामा चाहिँ होइन मलाई अलिकति बढी जान्नु मन लाग्यो।
होइन, यसमा एउटा के हो भने खास गरी राष्ट्र निर्माणको सवाल होइन, समृद्धिको सवालले कुनै पनि आन्दोलनले संसारभरिकै कुरा हुन्छ, त्यसको एउटा भिजन हुन्छ, त्यसको एउटा मिसन हुन्छ, त्यसको एउटा राजनीतिक लक्ष्य हुन्छ र त्यसले चाहिँ उद्देश्य प्राप्तिका लागि त्यसको नेतृत्व हुन्छ, त्यसको सङ्गठित पहल हुन्छ।
हजुर।
भदौ 23 र 24 मा त्यो केही पनि थिएन, जे थियो त्यो प्राप्त भएको हो। खास गरिकन 22 गते रातिसम्मको मुद्दा, 23 गतेको आन्दोलनको अघिको मुद्दा भन्ने हो भने भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालको खुलापन बाहेकको अरू एजेन्डा त थिएन। तर एजेन्डा पछि थपियो अथवा त्यसले एउटा नयाँ स्वरूप ग्रहण गरियो। त्यसले के देखाउँछ भने अदृश्य शक्तिहरूले अदृश्य ठाउँमा बसेर खेलेको भूमिकाले देशलाई खरानी बनायो।
हजुर।
अब हामी त्यो खरानी टकटकाएर माथि उठ्नुपर्नेछ। त्यही भएर मैले भने यो समय हाम्रो इतिहासले समीक्षा गर्ला, हामीले खेर फाल्यौँ।
यो जुन मुभमेन्ट देखियो नि, अचम्मको मुभमेन्ट, यो कुन क्याटेगोरीको, कुनै क्याटेगोरीमा लगेर फिट गर्न मिल्ने टाइपको छ यो?
हजुर। होइन, क्याटेगोरीको हिसाबले भन्दाखेरि त्यसलाई दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा नेपाली समाजमा व्याप्त कुण्ठा, निराशापन एउटा थियो, त्यो कहीँ न कहीँ त्यसले चाहिँ नि घर गरिरहेको थियो। त्यो निष्ठा मलाई होइन, त्यो निष्ठा कुण्ठा के थियो भने हाम्रो नेपाली समाज सङ्क्रमणकालीन अवस्थामा छ।
यहाँको विचारमा त्यो कुण्ठा आक्रोश के कारणले?
आर्थिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण रूपमा नेपाली समाज हिजो जहाँ थियो त्यहाँबाट यो सङ्क्रमणमा छ। अथवा कृषि प्रधान देश भइकन पनि कृषिबाट अब हामी सेवा, उद्योग र रोजगारीका क्षेत्रमा, चाहे स्वदेशभित्र होस् चाहे बाहिर होस्, त्यसले एउटा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको घडी चाहिँ नि त्यो एउटा थियो होइन। त्यसले पनि एउटा चाहिँ अवस्था सिर्जना गरेको। अर्को भनेको के हो भने खास गरेर तत्कालीन अवस्थामा अब 2072 पछिको नेपालको संविधान आइसकेपछि र त्यो संविधान ल्याउने र संविधान पछिका घटनाक्रमहरूले नेपालको राजनीतिमा पुरानो शक्ति, पुरानो संरचनाको चाहिँ नि खलबलियो अथवा त्यो परम्परागत शक्तिका ठाउँमा खास गरेर नेकपा एमालेको नेतृत्वमा राष्ट्रियताको सवालमा चुच्चे नक्सा अहिले बहुचर्चित छ, त्यो चुच्चे नक्सालाई संस्थागत गर्ने काम गरियो र नेपाल दुई विशाल मुलुकको चाहिँ नि एउटा सानो देश मात्र नभइकन आफ्नो सार्वभौम शक्ति देखाउने देशका रूपमा नेपाल उभियो।
हजुर। हजुर।
र त्यति मात्रै होइन, तत्कालीन प्रधानमन्त्री अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा देशभित्र चाहिँ त्यो चाहिँ नि एउटा चाहिँ बृहत्तर एकता प्रदर्शन भयो। त्यो संविधान संशोधन गरेर चुच्चे नक्सा कायम गर्ने, त्यसलाई हाम्रो निशानीभित्र ल्याउने काम जो भयो त्यसले नेपालको एउटा सार्वभौमिकताको चाहिँ नि एउटा अभूतपूर्व एकता प्रदर्शन गर्यो। र सँगसँगै अन्तर्राष्ट्रिय मञ्चहरूमा र त्यति बेला हेर्नुहुन्छ भने 2074देखि 2077-78 को समयमा नेपाल विश्वका द्रुत गतिमा विकास गर्ने 10 राष्ट्रमध्येमा नेपाल एउटा थियो। त्यसको मतलब नेपालको आर्थिक वृद्धि दर 6-7% दरले चाहिँ नि बढिरहेको थियो। त्यो पनि एउटा चाहिँ आश्चर्यचकित पार्ने खालको काम थियो। त्यसले के गर्यो भने कहीँ न कहीँ त्यो एउटा नेपालको चाहिँ आफ्नो स्वाभिमान र सार्वभौमिकतालाई प्रदर्शन गर्दै गर्दा कतिपयलाई यो कुरा चित्त बुझेन र त्यो पनि एउटा चाहिँ योसँग जोडियो। तेस्रो कुरा भनेको के हो भने नेपालमा हामीले राजतन्त्रको त अन्त्य गर्यौँ, सामन्तवादको चाहिँ नि अन्त्य गर्ने भन्ने कुरा भयो, तर त्यसले के गर्यो भने कहीँ न कहीँ त्यसका अवशेषहरू कहीँ न कहीँ राजतन्त्र ल्याउनु पर्छ भन्ने कुराहरू चाहिँ नि योसँग जोडिएर कहीँ न कहीँ त्यो एउटा शक्तिले चाहिँ नि चाहिँ प्रहार गर्ने काम चाहिँ गरिरह्यो।
हजुर।
अब मलाई अब यो समग्र रूपमा भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणले गर्ने कुरा, अब यता राजनीतिक चाहिँ नि सार्वभौमिकताको कुरा, यता राजतन्त्रको सवालको कुरा र अर्को कुरा चाहिँ नि हिजो खास गरेर चाहिँ नि नेपालमा माओवादी जनयुद्ध, 62-63को आन्दोलन, त्यसपछिको मान्छेमा भएको अपेक्षा अथवा हाम्रा नेताहरूले 46-47 सालको 46को बहुदलीय व्यवस्था पुनर्स्थापनाको आन्दोलनदेखि गरेका बृहत्तर मुद्दाहरू सम्बोधन नहुने कुराहरू र कतिपय सन्दर्भमा भ्रष्टाचार र अनियमितताका कुराहरूमा त्यसमा राजनीतिक सुरक्षा भयो भन्ने कुरा चाहिँ जनतामा लाग्दा यी सबै कुराहरूको चाहिँ नि समष्टिगत चाहिँ नि के भन्दाखेरि कम्बिनेसन भयो, जसलाई हामीले चाहिँ अब यो एक किसिमले अङ्ग्रेजीमा भन्दा कन्सपाइरेसी पनि भन्न सकिन्छ अथवा घुसपैठ भन्न सकिन्छ। यो कस्तो छ भने
यसको क्याटेगोरी त्यो त्यसको नजिक छ।
त्यो देखिन्छ। 23 र 24 गतेको चाहिँ नि कसले के गर्यो भन्ने कुरो कसैले थाहा पाउन सकेन।
कसैले यसलाई मैले तिन चारवटा यहाँलाई बुझ्नलाई यो कस्तो क्याटेगोरी थियो भन्दा एउटा विद्रोह, आन्दोलन, क्रान्ति भन्छ, अराजकता भन्छ, कुनै क्याटेगोरीमा म कुनै कसैसँग बायस्ड छैन होइन, यो यहाँले चाहिँ घुसपेट या त्यो टाइपको कन्सपिरेसीसित नजिक छ भन्ने यो।
छैन छैन छैन। र यसमा संलग्न भएको मान्छेहरू जसले हिजो जलाउन गए तिनीहरू कहीँ न कहीँ फ्रस्ट्रेट भएका मान्छेहरूको देखिएको छ, कहीँ न कहीँ हिजो मुद्दा मामिला भोगेका मान्छेहरूको देखिएको छ भने त्यो चाहिँ फेस हो, फेस भ्यालु भन्छ त्यसलाई, तर नदेखिने कुरा त अहिले पनि देखिएको छैन।
अब एउटा यो दीर्घकालमा यो जेन्जी जुन आन्दोलन देखियो या जे देखियो, यसले एउटा चाहिँ दीर्घकालसम्म एउटा अर्थ राख्ने कुरा र कुनै तुक छैन, यसको कुनै अर्थै नराख्ने कुरा एक एकवटा केही यहाँले के भनिदिनु मिल्छ?
हजुर। अर्थ छैन। होइन, यो एउटा पहिलो कुरा त यो जेन्जी आन्दोलन होइन। मेरो अहिले मान्छेहरूले धेरैले यसलाई जेन्जी, यो अराजकता हो, यो जेन्जीले मात्रै गरेको पनि होइन।
आन्दोलन होइन भनेपछि अराजकता हो।
जेन्जीले गरेको भनेको
यहाँको हिसाबमा मैले भनेको चारवटा मध्ये अराजकता हो।
अराजकता हो, अराजकता हो। र यसको चाहिँ अराजकता भनेको जहिले पनि विध्वंसात्मक हुन्छ र यसले भविष्यको बाटो देखाउँदैन। अहिले भविष्यको बाटो नदेखिने कुरा अहिले भइरहेछ। त्यसैले यसलाई चाहिँ मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, यसबाट हामीले पाठ सिक्नुपर्छ होइन।
भनेको अरू अरू कुरामा क्ल्यारिटी हुन्छ, यसले कन्फ्युजन क्रिएट गर्यो उल्टो।
कन्फ्युजन क्रिएट गरेको छ। यसको नेता पनि छैन, यसको चाहिँ नि सङ्गठन पनि छैन, यसको नेतृत्व पनि छैन। यो कसले बनायो, कसरी बनायो, यो सबै पर्दाभित्रको खेल भएको हुँदा।
अब यहाँ चाहिँ यहाँलाई नेपाली समाजकै नेपाली नागरिकको चाहिँ चेतना र चाहिँ उनीहरूको पनि बडो अर्थ राख्छ नि त, योलाई चाहिँ यहाँले कुन क्याटेगोरीको छ भन्नुहुन्छ?
हजुर हजुर होइन, नेपाली समाज चाहिँ वास्तवमा मिलेर बसेको सकारात्मक चिन्तन भएको समाज हो होइन। हामी सदियौँ वर्षदेखि हामी सार्वभौम रह्यौँ, हामी त्यो म भन्दैछु, हामी कहिल्यै कसैको दास भएनौँ र हामी कस्तो हौँ भने हाम्रा पिता पुर्खाहरू चाहिँ नि नदीको किनारमा, पहाडको खाममा, हिमालको छेउमा अथवा चाहिँ नि फाँटहरूमा बसेर चाहिँ हाम्रा पुर्खाहरू चाहिँ त्यो एउटा एक किसिमले रसिक जीवन बिसाउने ऋषिमुनिहरू होइन, जो चाहिँ कीर्तन गर्ने, भजन गर्ने होइन, त्यो खालको चाहिँ तपोभूमि चाहिँ यो हो यो।
आजको कन्टेक्स्टमा तपोभूमि
तर आज चाहिँ हामी भजन कीर्तन गरेर बाँच्न नसक्ने भयौँ। हाम्रो ब्लडमा चाहिँ नि के कुरा आएन भने दुईवटा कुरा हाम्रो ब्लडभित्र मिसिङ भयो। एउटा के भने अनुसन्धानको बाटो, नयाँ कुरा खोज पत्ता लगाउने कुरा, नयाँ चाहिँ नि आविष्कार गर्ने कुरा चाहिँ नि हाम्रो समाजमा भएन होइन। अब त्यो चाहिँ अब पुर्खालाई दोष दिने भन्दा पनि नेपाली समाजको यथार्थता के हो, अनुसन्धान भएन।
एउटा अनुसन्धान, अर्को
दोस्रो कुरा हामीले हामीसँग भएका चाहिँ नि वैभवहरूलाई हामीले मोनिटाइज गर्न सकेनौँ कि पैसामा रूपान्तरण गर्न सकेनौँ। हाम्रा वैभवहरू, हाम्रा सम्पत्तिहरू, हाम्रो वैभव भनेको हाम्रो हिमाल, हाम्रो पानी, हाम्रो वन, हाम्रो संस्कृति, हाम्रो चाहिँ के भन्दाखेरि कृषि भूमिलाई हामीले चाहिँ मोनिटाइज गर्न सकिएन अथवा पैसामा रूपान्तरण गर्न सकिएन, जसका कारणले गर्दाखेरि हामी के भयौँ भने अहिले पनि यथास्थितिमा चाहिँ अथवा चाहिँ गुजेरामुखी नेपाली समाजको चरित्र भयो होइन। यो एकातिर हामी अनुसन्धान र आविष्कार गर्न सकेनौँ, अर्कोतिर हामीसँग जे छ त्यो कुरालाई मोनिटाइज गर्न सकेनौँ अथवा पैसामा रूपान्तरण गर्न सकेनौँ। अहिले पनि गाउँघरमा मैले के देख्छु भने कसैले राम्रो साग सब्जी फलायो अथवा राम्रो साग भयो भने उसले दिमागमा के सोच्छ भने त्यो साग चाहिँ मैले छोरी कहाँ पठाइदिने हो कि आमा कहाँ पठाइदिने हो कि अथवा सानो बुबा कहाँ पठाइदिने भन्ने सोच्छ। उसले त्यसलाई बजारमा लगेर बिक्री गरेर पैसा कमाउँछु भन्ने कुरा सोच्दैन। तर आज संसार यस्तो भइसक्यो कि कुनै पनि वस्तुले त्यसले पैसा सिर्जना गर्छ कि गर्दैन, भ्यालु के क्रिएट गर्छ भन्ने कुरा हेऱ्यो भने आज चिन, अमेरिका, भारत, युरोपले के भन्छ भने त्यो सागबाट के गर्न सकिन्छ, त्यसको कति मूल्यमा बेच्न सकिन्छ भन्ने सिर्जना गर्छ। त्यसैले हाम्रो समाज चाहिँ नि के हो भने यहाँनिर हामीले चाहिँ अडियौँ। अब अर्को कुरा हाम्रो के रह्यो भने नेपाली समाज चाहिँ नि जुन रूपान्तरणको क्रममा, जुन शिक्षाको क्रममा, जुन कुराको चाहिँ ज्ञान निर्माणको क्रममा हामी कहाँ गएर अड्क्यौँ भने हाम्रो भूगोलले, हाम्रो सांस्कृतिक विविधताले हामीले एउटै खालको चाहिँ नि भावना निर्माण गर्न सकेनौँ होइन। जुन कुराले गर्दाखेरि नेपाली समाज आज संसारभरि हेर्नुभयो भने बहादुर हो कि, बहादुर र बुद्धिमानको फरक हुन्छ होइन। बुद्धिमानले आविष्कार पनि गर्छ, मोनिटाइज पनि गर्छ, तर बहादुरले यो दुइटै कुरा हेर्दैन। ऊ इमान्दार ढङ्गले चाहिँ नि निभाउनु पर्ने कुरा गर्छ, रिस आयो भने विद्रोह गर्छ होइन। त्यो खालको समाज हाम्रो भएको हुनाले आज संसारभरि हामी आइक्यूमा संसारको सबभन्दा पछाडि छौँ हामी होइन। बौद्धिक क्षमताको हिसाबले हामी नेपाली समाजले डिसिजन गर्ने पावर हाम्रो एकदमै विक छ अहिले होइन। तपाईँले अथवा डिसिजन पनि निर्णय गर्ने पनि मैले देख्छु ठुला ठुला नेताहरूको पनि बोलीहरूदेखि लिएर सर्वसाधारणसम्म के हुन्छ भने बिहान उठ्ने बेला एउटा सोचाइ बनाइरहेको हुन्छ, दिउँसो एउटा सोच्छ, बेलुका एउटा सोच्छ होइन, हो डाइभर्ट हुन्छ।
इन्फ्लुएन्स पऱ्यो भने डाइभर्ट भइहाल्छ।
त्यसैले यो नै हाम्रा निम्ति चाहिँ गम्भीर विषयहरू हुन् अहिले नेपाली समाजले चाहिँ।
यहाँले निकै गहिरो कुरा गर्नुभएको छ।
हजुर,
अबको सम्मुखमा रहेको, निकटमा रहेको केही होइन, यो केही 2-4 वर्ष अथवा यो होइन 1-2 वर्ष बिचको नेपाली समाजको केही चाहिँ यस्तो हुनसक्छ भनेर प्रोजेक्सन भनिदिन सक्ने छ?
होइन, नेपाली समाजलाई अब हामीले यसलाई दुईवटा हुन्छ कि म साइन्समा चाहिँ नि को विद्यार्थी भएको हुनाले साइन्समा कहिलेकाहीँ क्याटालिस्ट भन्ने हुन्छ, त्यो उत्प्रेरक शक्ति भन्छ कि होइन।
मैले त अहिले यो आन्दोलनलाई पोलिटिकल म्युटेसन भने, पोलिटिकल म्युटेसन मेरो त होइन।
हजुर, त्यो उत्प्रेरक शक्ति भनेको खास गरेर क्याटालिस्ट भनेको नेपालमा तिनवटा चाहिँ नि मेजर हामीले चाहिँ नि क्याटालिस्टहरू चाहिँ नि हुन्। एउटा पोलिटिकल शक्ति, राजनीतिक शक्ति, जसले नेपाली समाजको रूपान्तरण परिवर्तनका लागि त्यो राजनीतिक शक्तिले चाहिँ नि क्याटालिस्टको भूमिका गर्न सक्दछ। दोस्रो भनेको चाहिँ नि इन्टेलेक्चुअल बौद्धिक व्यक्तित्व, जसले चाहिँ नेपाली समाजको रूपान्तरणका लागि क्याटालिटिक काम गर्न सक्छ भने तेस्रो भनेको बिजनेस सेक्टर हो, होइन, इनोभेसन हो। त्यसैले यो तिनवटा शक्तिलाई रूपान्तरण गर्ने कुरा हामीले ठिक ढङ्गले ल्यायौँ नेपाली समाजको चिन्तनमा, विकासलाई हेर्ने दृष्टिकोणमा, अहिले मैले अघि भने नि आविष्कारलाई हेर्ने दृष्टिकोणमा, हाम्रा चाहिँ वैभवहरूलाई प्रयोग गर्ने दृष्टिकोणमा थोरै मात्रै हामीले बदलाव ल्यायौँ भने 8-10 वर्षमा नेपाल एउटा चाहिँ आशा लाग्दो, होइन, भरोसायोग्य र हामी चाहिँ नि जुन भूराजनीतिक परिवेशमा हामी छौँ त्यो साँच्चै नेपाल एउटा शान्तिप्रिय देश, समृद्ध देशको रूपमा निर्माण गर्न सकिन्छ। तर यसका लागि मैले भने बौद्धिक जगत, व्यावसायिक क्षेत्र, राजनीतिक क्षेत्र, यो तिनवटाको र अनि अर्को भनेको नागरिक अगुवा अथवा बौद्धिक क्षेत्रलाई सामाजिक आन्दोलन पनि भन्न सकिन्छ। त्यो सामाजिक आन्दोलनले चाहिँ नि त्यो खालको एउटा दिशा निर्देश गर्नुपर्छ। तर अहिलेको अवस्थामा म के देख्छु भने यो तिनटै शक्ति, नागरिक आन्दोलन, बौद्धिक आन्दोलन, राजनीतिक आन्दोलन र व्यापारिक र आविष्कारको आन्दोलन एक किसिमले रक्षात्मक अवस्थामा गएको अथवा मनोविज्ञानको हिसाबले चाहिँ नि के भन्दाखेरि खै के होला र भन्ने अवस्थामा चाहिँ देखिन्छ। त्यसैले अहिले यसलाई चाहिँ नि यो तपाईँले पोलिटिकल म्युटेसनका कारणले यो चाहिँ क्याटलिस्ट कहिले काहीँ स्लो हुन्छ, कहिले फास्ट बनाउँछ कि, त्यसैले यसलाई अब हामीले फास्ट क्याटालिटिक चाहिँ नि प्रोसेसमा लान जरुरी देख्छु मैले।
हजुर, यो नियमित वंशानुगत कुरा भएको भए यसको प्रेडिक्टेबल हुन्थ्यो होला, त्यस कारणले मैले यसलाई यसको आफ्नो चाहिँ आफ्नो परिभाषामा यो पोलिटिकल म्युटेसन हो भनेर। अब यो सन्दर्भसँगै अहिले त महाधिवेशनमय भएको छ होइन, ठुला पार्टीहरूका महाधिवेशन भइरहेको, यो अहिले हुने महाधिवेशनहरूले अब पहिला हुने भन्दा अलिकति तात्विक रूपमा भिन्न अर्थपूर्ण रहने लाग्छ कि यो पहिलाकै निरन्तरता जस्तो के लाग्छ यहाँलाई?
होइन, मलाई लाग्छ पक्कै पनि यसले एउटा नयाँ कुरा नै सिर्जना गर्छ भन्ने मलाई लाग्छ। किनभने पहिलाको निरन्तरता चाहिँ ले नयाँपन ल्याउँदैन। खास गरी अझ नेकपा एमाले भित्रै हेर्ने हो भने नेकपा एमाले एउटा यस्तो राजनीतिक दल हो, राजनीतिक शक्ति हो जसले टोल तहदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्ममा आफ्ना राजनीतिक दृष्टिकोणहरू, आफ्नो चाहिँ नि नेतृत्व र आफूले चाहेको कुरा स्पष्टसँग राख्ने त्यो ल्याकेत र ताकत राख्ने शक्ति भएको हुँदा अब यो महाधिवेशनबाट यसले एक किसिमले भन्यो भने पुनर्ताजगीकरण होइन बनाएर एउटा नौलो र नयाँपनका ढङ्गले अगाडि बढाउँछ। र यो एउटा राजनीतिक र सँगसँगै मलाई विश्वास के छ भने नेपाली कङ्ग्रेस र अरू राजनीतिक दलहरूले पनि समय सीमाभित्र नियमित महाधिवेशनहरू, संवादहरू, सम्मेलनहरूबाटै नयाँपन निकाल्ने कुरामा म चाहिँ विश्वस्त छु।
अब यो एमालेकै महाधिवेशनको कुरा गरौँ, यसको स्वरूप, यसको परिणाम र तात्कालीन पोस्ट इफेक्ट, त्यस पछाडिको पोस्ट इफेक्ट के हुन्छ भन्ने कुरा यहाँले के भनिदिनु मिल्छ?
हजुर हजुर हजुर। अनि एउटा त यसले हामीलाई दुईटै ढङ्गले त हामी यो महाधिवेशनलाई हामीले लिएका छौँ। एउटा भदौ 23 र 24 पछि सृजित जुन संवैधानिक आघात भएको, जुन चाहिँ नि एक किसिमले भन्यो भने गैर संवैधानिक, गैर कानुनी रूपमा भइरहेका कामहरूलाई ठिक ट्र्याकमा ल्याउनका निम्ति यसले एउटा चाहिँ नि नयाँ जनमत सिर्जना गर्छ, जुन कुरा हामीले मङ्सिर 27 गते गरिने आमसभा र त्यहाँ आउने नागरिकहरू जनताको सहभागिताका माध्यमबाट अहिलेको यो सरकारको खारेजी र संविधानको चाहिँ नि पुनर्ताजगीकरण हैन, त्यो चाहिँ अथवा त्यसको यथास्थितिमा ल्याउनका लागि त्यसले एउटा शक्ति प्रदर्शन गर्छ भन्ने चाहिँ नि हाम्रो छ र त्यो चाहिँ हामीले त्यही बाटोमा लिएर जानुपर्छ।
हजुर। अनि काङ्ग्रेसको पनि
दोस्रो भनेको हामीले अब यो देशको मुलुकको चाहिँ नि लागि आवश्यक पर्ने लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको आवधिक निर्वाचन, विशेष निर्वाचन, निर्वाचनका माध्यमबाट चाहिँ जनताको मतको अभिव्यक्ति हुने भएको हुँदा हामीले त्यो कुरालाई पनि सँगै राखेर जनपरिचालनको माध्यमबाट त्यो पनि हाम्रो सँगसँगै अघि बढ्छ भने तेस्रो चाहिँ नि यो महाधिवेशन पछाडि नेकपा एमालेभित्र थप युवा शक्ति, नयाँपन र हिजो पार्टीको नेतृत्व गरिरहेको पार्टीको नेतृत्वलाई थप बलियो र सशक्त बनाउने गरिकन यो महाधिवेशन चाहिँ अघि बढ्छ र यसले चाहिँ एक किसिमले एकता, सद्भाव र राजनीतिक जागरण, पुनर्जागरण ल्याउने गरिकन यो चाहिँ सफल हुन्छ।
अब यो काङ्ग्रेसको पनि महाधिवेशन यो पुसमा तोकिएको छ, अनि यो महाधिवेशनमाथि यहाँको के टिप्पणी छ?
हजुर हजुर। होइन, काङ्ग्रेस अलमल भयो, मलाई त त्यसो लाग्छ। यसरी धेरै अल्मलिनु हुँदैन थियो नेपालको एउटा काङ्ग्रेसले समयमै यसलाई आफ्नो विधि विधान अनुसार चल्नुपर्छ कि राजनीति भनेको त विधि र विधानले चल्ने हो नि त।
गर्न चाहिँ के पर्छ काङ्ग्रेसले यति बेला? हजुर।
विधि र विधानमै उहाँहरूले धेरै चाहिँ नि कन्फ्युजन हुनुभयो। भनौँ न, जस्तो उहाँहरू हिजो मात्रै संसद पुनर्स्थापनाको मुद्दा लिएर अदालत जानुभयो, जबकि नेकपा एमाले राइट आफ्टर चाहिँ नि के भन्दा विघटन पछि नै हामीले त्यो मुद्दा उठायौँ नि, आखिर त्यो मुद्दा त सही रहेछ भन्ने आज नेपाली काङ्ग्रेसलाई पनि लाग्यो होइन। त्यसैले कतिपय चाहिँ सन्दर्भमा यो एउटा लोकतान्त्रिक पार्टी भएको हुँदा यो चाहिँ संविधान र कानुनमा विश्वास गर्ने पार्टी र हिजो एउटा लामो इतिहास भएको पार्टी हिसाबले यसले समयमै गर्नु पर्थ्यो, त्यो गर्न सकेन, तर ढिला भए पनि ठिक निर्णय गरेछ।
हिजो हितेन्द्र देवको पुनर्स्थापना नि हिजो मात्रै भएको छ, यसले के अर्थ राख्छ?
हजुर हजुर। होइन, यसले त एउटा के हो भने यो सरकार जसरी बन्यो, मैले भने नि यो अहिलेको सरकारको न संवैधानिक हैसियत छ न कानुन नैतिक राजनीतिक हैसियत छ। यो एक किसिमले भने अराजकतापूर्ण ढङ्गले आयो र यसले गरेका अराजकतापूर्ण निर्णयहरू चाहिँ अदालतले अथवा जनमतले चाहिँ नि बदर हुन्छन्। त्यो हितेन्द्र देवकोमा भयो, केही दिन अगाडि भूमि समस्या समाधान आयोगका विषयमा भयो। त्यसैले यसले यो सरकारले यसलाई यो म्यान्डेट छैन, यो कुनै चाहिँ नि यसको राजनीतिक उद्देश्य पनि छैन, यो केवल आफ्नो लोकप्रियताका निम्ति अथवा हिजो कहीँ न कहीँबाट परिचालनबाट बनेका हुँदाखेरि यिनीहरूको आफ्नो स्वविवेक र राजनीतिक शक्ति नै छैन।
अब यहाँको हिसाबले भन्न खोज्नु भएको यो महाधिवेशन, पार्टीको महाधिवेशन पछाडि समाज अझ बढी स्पिडमा जान्छ?
जान्छ जान्छ। यसमा नेकपा एमाले नेतृत्व गर्छ र नेपाली समाजलाई रूपान्तरणमा लैजाने।
हजुर।
अझ पछिल्लो समय मैले त पार्टीभित्र पनि अहिले त्यो बहसको भएको छ। अबको आवश्यकता भनेको मैले अघि भने जहाँ हाम्रा मूल समस्या हुन् आविष्कार र मोनिटाइजेसन, अथवा त्यो आविष्कार र मोनिटाइजेसनको एउटा सिड बिउ भनेको उद्यमशीलता हो होइन। त्यसैले अब हामीले उद्यमशीलतासहितको राजनीति, समृद्धिका निम्ति राष्ट्रिय शक्ति निर्माण गरेर अघि बढ्नुपर्छ। त्यो नै अबको दिनको गन्तव्य भएको हुँदा नेपाली समाजलाई पुनर्जागरण गर्ने कुरालाई चाहिँ नि हामीले केन्द्रबिन्दुमा राखेर यो महाधिवेशन नेकपा एमालेको 11औं महाधिवेशनले त्यो कुरा गर्छ र यसले चाहिँ नि त्यो बाटोमा अघि बढ्छ।
यो निर्वाचन हुन्छ ब्ल्याक एन्ड व्हाइटमा?
अब निर्वाचन त हुन्छ नै, त्यो किनभने महाधिवेशन भनेकै महाधिवेशनका दुईटा काम हुन्छन्, एउटा नीतिविधिको टुङ्गो लाउने, एउटा नेतृत्वको टुङ्गो लाउने।
होइन, पार्टीको होइन कि राष्ट्रिय निर्वाचन,
हामीले विशेष महाधिवेशनको माध्यमबाट यसमा हामीले नीति राष्ट्रिय चुनावको हिसाबले ढिलो वा चाँडो त चुनाव हुन्छ नै।
राष्ट्रिय चुनाव
अब 84मा हुने कि कहिले हुने भन्ने हो।
होइन, 84को त कुरा हो, यसको अलि अगाडि पछाडि सरेर भए पनि।
अब होइन, यसलाई अब पहिलो कुरा यो सबै अहिले चाहिँ सर्वोच्च अदालतमा विचाराधीन छ। अब किनभने यो संवैधानिक मुद्दा पनि भएको हुँदा संविधानले चाहिँ नि अनुसार होइन संवैधानिक अदालतले निकाल्छ भन्ने मलाई लाग्छ।
अब
र अब त्यो हुँदाखेरि चाहिँ नि 84सम्म पक्कै चुनाव हुन्छ, अगाडि पछाडिको कुरा चाहिँ नि हेर्नुपर्छ।
अन्तिमतिर जुन यहाँले मेयरसिप क्यारी गरेको यो अनुभव अनि अघिल्लो कार्यकालको सम्पूर्ण चाहिँ अब पालिका प्रमुखहरूको अनुभव र यो पालिको यो ब्याचको जुन पर्फर्मेन्स छ त्यो हेर्दा चाहिँ जुन पालिकाहरूको पर्फर्मेन्सप्रति यहाँले केही टिप्पणी गरिदिनु मिल्छ?
हजुर। मलाई लाग्छ, मलाई टिप्पणी गर्न त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ होइन।
केही एक दुईटा कुरा त सठिक कुरा
तर मलाई के लाग्छ भने जुन पहिलो कार्यकालमा जुन खालको चाहिँ नि उल्लास थियो, ऊर्जा थियो, त्यो परिश्रम थियो, त्यो चाहिँ इनोभेसन थियो, सायद दोस्रो कार्यकालले त्यति गर्न नपरेको हो कि, किनभने कतिपय क्यारी अन गर्ने हुन्छ नि त, आवधिक योजना उहाँहरूले क्यारी अन गर्नुहुन्छ, ऐन नियम कानुन कार्यविधि उहाँहरूले क्यारी अन गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो एक किसिमले चाहिँ नि अलि निरन्तरता चाहिँ भयो।
अलि प्यासिभ भयो भने भनेको यहाँले यहाँ
तर यसलाई चाहिँ अलिकति नवप्रवर्धनका हिसाबले मैले भने नि समय समाज त रूपान्तरण भइरहेको छ, समाजमा नयाँ खालका मुद्दाहरू आइरहेछन्, अथवा हामीले हिजो अहिलेको नयाँ पुस्ताले चाहिँ जे कुरा खोजिरहेछ त्यो कुरा दिनका लागि चाहिँ नि अहिले चाहिँ नि
किन यस्तो भएको होला यहाँको हिसाबमा?
अब यसका पछाडि दुईटा होला, एउटा त एउटा आत्मविश्वास र चाहिँ नि नेतृत्व गर्ने कौशलताको कुरा पनि होला, अर्को साधन स्रोत पनि सीमितता होला जस्तो मलाई लाग्छ।
अनि यहाँले अघि चाहिँ यसो होइन झलक दिन खोज्नु भएको, पहिला चाहिँ अनस्ट्रक्चर्ड थियो र स्ट्रक्चर्ड गराउनमा चाहिँ भयो एफर्ट, अहिले चाहिँ अलरेडी स्ट्रक्चर्ड भयो होइन, त्यसले गर्दाखेरि प्यासिभ भएको
होइन, एउटा चाहिँ के हुन्छ नि, जे छ त्यसैमा चल्ने कुरा एउटा रह्यो। अहिले उहाँहरूलाई कतिपय जस्तो भनौँ न, तुलसीपुर उपमहानगरपालिकाभित्रै म मेयर हुँदाखेरि यति धेरै ऐन कानुन बनाइयो, कार्यविधि बनाइयो, कार्यक्रम बनाइयो, त्यो कुरा अहिलेको मेयर साहबले पनि निरन्तरता दिनुभएको छ, त्यसलाई अघि बढाउनु भएको छ।
कानुनहरू।
तर उहाँहरूलाई इनोभेसन गर्ने कुरा चाहिँ छ भन्छु म चाहिँ होइन, मैले उहाँहरूलाई भेटेर पनि भन्छु। तर मलाई लाग्छ अहिले पनि स्थानीय सरकारहरूले अहिलेको क्राइसिसमा, सङ्कटमा पनि उत्तम सेवा दिइरहेछन्। सङ्घ र प्रदेशको सरकारको तुलनामा स्थानीय सरकारले राम्रो सेवा प्रदान गरिरहेको मैले देख्छु। तर कहिलेकाहीँ अझ योभन्दा गर्न सकिने ठाउँ त हुन्छ नै होइन, त्यो सम्भावना चाहिँ देख्छु म चाहिँ।
अन्त्यमा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफैले भन्न खोजेको विषय, खास गरी अब शीर्ष पार्टीहरू अथवा सरकार, राज्य संयन्त्र, अदालत, प्रदेश सरकार अथवा नागरिक, कसैलाई केही भन्न खोजेको विषय छ?
हजुर। होइन, यसमा त मलाई के लाग्छ भने नेपाली समाजले पहिला हामी नागरिकहरूले आफू पनि आफू चाहिँ उद्यमशील बन्ने र त्यसका लागि चाहिँ आफ्नो क्षमता विकास गर्ने, बौद्धिक अनुसन्धान, व्यावसायिक क्षमता विकास गर्ने कुरामा ध्यान दिनु पर्यो। कसैका कुरा सुनेर त्यसैमा विश्वास लागेर चाहिँ हिँड्नुभन्दा त्यो माथि रचनात्मक ढङ्गले विश्लेषण गरेर विचार, दृष्टिकोण र कार्यक्रम निर्माण गर्नु पर्यो र उद्यमशीलताको विकासमा लाग्नु पर्यो। यो आम नागरिकलाई मेरो चाहिँ त्यो अपिल छ। अब राजनीतिक दल अथवा चाहिँ नागरिक समाज, पत्रकार, हामीले हेर्नुपर्ने कुरा मैले के देख्छु भने, मैले धेरै अघिबाट उठाउने गरेको यो देशमा हामीले पाँचवटा कुराको फन्डामेन्टल रूपान्तरण गर्नुपर्छ, जुन रूपान्तरण नहुँदाखेरि नेपाली समाजले अघि बढ्न सकेन। त्यो पाँचवटा कुरा के हो भने, एउटा हाम्रो आर्थिक संरचना चाहिँ रूपान्तरण भएन, व्यावसायिक प्रणाली रूपान्तरण भएन, अहिले पनि हामी आयातमुखी हाम्रो अर्थतन्त्र छ हैन, त्यसलाई हामीले उत्पादनमुखी, अहिलेको हाम्रो अर्थतन्त्र काठमाडौँ अथवा चाहिँ नि निश्चित सहर केन्द्रित छ, त्यसलाई स्थानीय अर्थतन्त्र सहितको विकासमा रूपान्तरण गर्नु पर्यो। त्यसैले नेपालको आर्थिक रूपान्तरणको मुद्दा बहस पनि पुगेन छ र कार्यक्रम पनि पुगेन भन्छु। त्यसैले मैले आर्थिक क्षेत्र अथवा वित्तीय क्षेत्र, व्यावसायिक क्षेत्रको रूपान्तरण आजको आवश्यकता हो। दोस्रो भनेको नेपालको सुरक्षा संयन्त्र हैन, जसलाई हामीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, प्रदेश प्रहरी, नगर प्रहरी भनेका छौँ। राष्ट्रिय सुरक्षाको मुद्दामा यसको रूपान्तरण र पुनर्संरचना जरुरी छ। यसैले यो बलियो नभइकन नहुँदाखेरिको परिणाम 23 र 24 गतेको परिणाम हो। यो यसको क्यापासिटी बिल्डिङमा, यसको रणनीतिमा, राष्ट्रिय सुरक्षाका मापदण्डमा हामीले रूपान्तरण गर्नुपर्छ। तेस्रो भनेको न्याय क्षेत्र। हाम्रो न्याय क्षेत्र अहिले पनि सनातनी न्याय क्षेत्र छ। न्याय नपाए गोर्खा जानु भन्ने उखान त हाम्रो प्रसिद्ध छ। न्याय दिने समाज हो, न्याय प्रणाली हो। त्यसैले यो न्याय क्षेत्रको पुनर्संरचना आवश्यक छ। त्यसका लागि बृहत्तर बहस छलफल गर्नु पर्यो। चौथो कुरा चाहिँ हाम्रो परराष्ट्र सम्बन्ध हैन, झन् वैदेशिक चाहिँ नि सम्बन्धहरूमा हाम्रो चाहिँ नि क्षमता विकास, कूटनीतिक क्षमता, हाम्रा आफ्ना सोचहरू, हामी पञ्चशीलताको सिद्धान्तमा, असंलग्न राष्ट्रहरूको सिद्धान्तमा हामी विश्वास गर्ने हो भने हामीले हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय मित्रहरूलाई चाहिँ हाम्रो पक्षमा उभ्याउनुपर्छ। हामी कसैका विरोधी होइनौँ, हामी सबैका साथी हौँ, हामी सबैको हितमा काम गर्छौँ, हामी कसैको विरुद्धमा काम गर्दैनौँ। तर हाम्रा विरुद्धमा काम भयो भने ती हाम्रा विरुद्धमा काम गर्नेहरूलाई हामी सहँदैनौँ भन्ने जस्ता अथवा परराष्ट्र नीति र सम्बन्धलाई अझ उच्च तहमा पुर्याउनुपर्छ भने पाँचौँ तह भनेको हाम्रो सेवा प्रवाहको क्षेत्र। नागरिकलाई सेवा प्रवाह गर्ने भनेको स्थायी संरचना भनेको कर्मचारी प्रशासन हो। अहिले पनि कर्मचारी प्रशासन हाम्रो भद्दा छ, अहिले पनि हाम्रो कर्मचारी प्रशासन अस्थिर छ, अहिले पनि हाम्रो कर्मचारी प्रशासनमा त्यो क्षमता विकास गर्नुपर्ने देखिन्छ। त्यसैले यो पाँचवटा क्षेत्र रूपान्तरण गर्ने कुरामा हामीले गम्भीर ढङ्गले ध्यान दिनुपर्छ। यसको अलावा निर्वाचन प्रणाली, अरू कुराहरू पनि जोडिएका छन्। त्यसमा हामी राजनीतिक दलको पुनर्गठन, पुनर्संरचना, रूपान्तरणका मुद्दाहरू छन्। त्यसैले यो पाटोलाई चाहिँ नि हामीले लिएर जाने हो भने हामी एउटा किसिमले हामी फड्को मारेर अघि जान सक्छौँ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका होइन नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँको सङ्कल्पले सिङ्गो राष्ट्रलाई फाइदा होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ इन्द्रजी, तपाईँ र फ्रन्टलाइन परिवारलाई धन्यवाद व्यक्त गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो घनश्याम पाण्डे, दाङको तुलसीपुर नगरपालिकाका उपमहानगरपालिकाका पूर्व नगर प्रमुख। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।